नमस्ते, फेरि पनि तपाईलाई क्रिस्टेक च्यानलमा स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई युट्युब भिडियोजहरू हुन्छ नि, हाम्रो युट्युबमा भएको भिडियोजहरू र्याङ्किङमा कसरी ल्याउने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। आफ्नो युट्युब भिडियोलाई सर्च इन्जिनको र्याङ्किङमा ल्याउनको लागि तपाईले एसईओ को बारेमा पहिला सुरु जान्नुपर्नेछ। अब एसईओ को बारेमा जान्न अलि त्यसको बारेमा पढ्नुपर्ने, त्यसको बारेमा रिसर्च गर्नुपर्ने, त्यसको बारेमा धेरै कुराहरू गरेर मात्रै तपाईँ एसईओ को सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा जान्न सक्नुहुनेछ। तर म भने आज तपाईँलाई यस्तो सफ्टवेयरको बारेमा भन्न गइरहेको छु जसको मार्फतबाट तपाईँले आफ्नो भिडियोलाई केही हदसम्म र्याङ्किङमा ल्याउन सक्नुहुनेछ। त्यो सफ्टवेयरको नाम हो युट्युब र्याङ्क जेट, भन्ने मतलब ट्युब र्याङ्क जेट पनि भन्छ, त्यसलाई युट्युब र्याङ्क जेट पनि भन्ने गर्दछौँ। त्यो सफ्टवेयरको माध्यमबाट चाहिँ के हुन्छ भने तपाईँले जुन टपिकमा भिडियो बनाउँदै जानुहुनेछ त्यो भिडियोको टाइटललाई लगेर त्यसको किवर्डमा राखेर त्यसलाई सर्च गर्ने। सर्च गरिसकेपछि त्यो टपिकमा रिलेटेड कतिवटा भिडियो आएको छ, कुन पपुलर भिडियो हो, त्यो भिडियो त्यहाँ लिस्ट हुनेछ। लिस्ट भइसकेपछि त्यसको एनालाइसिसमा गएर तपाईँले त्यसको टप ट्यागहरू के के छ त्यहाँबाट तपाईँले सेलेक्ट गरेर निकाल्न सक्नुहुनेछ। त्यसलाई सेलेक्ट गरेर आफ्नो युट्युबमा राख्नुभयो भने तपाईँको युट्युब च्यानल र्याङ्किङमा आउनेछ। ट्युब र्याङ्क ट्युब भन्ने सफ्टवेयर कसरी चलाउने, कसरी इन्स्टल गर्ने भनेर म तपाईँलाई मेरो ल्यापटपमा गएर देखाउन जाँदैछु। त्यसको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला। ल अब म मेरो ल्यापटपमा जाँदैछु। ल साथीहरू, म मेरो ल्यापटपमा आइसकेको छु। यो र्याङ्क ट्युब जित भन्ने सफ्टवेयर डाउनलोड गर्नको लागि सबभन्दा पहिला आफूसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग क्रोम छ। क्रोममा ओपन गरिसकेपछि गुगलमा गएर तपाईँले र्याङ्क जित ट्युब फुल डाउनलोड भनेर सर्च गर्नुहोस्। सबभन्दा माथि नै यो सफ्टवेयर आउनेछ, तपाईँले यहाँबाट डाउनलोड गर्नुहोस्। डाउनलोड मैले गरिसकेको छु। डाउनलोड गरिसकेपछि यो टिआर भनेर यस्तो फाइलमा आउनेछ। यो विनरारमा राखिएको हुनेछ। तपाईँले यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट गरिसकेपछि यो यहाँनिर तपाईँले भेट्न सक्नुहुनेछ, ट्युब र्याङ्क जित भनेर एउटा फोल्डर क्रिएट भइसकेको छ। यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले ट्युब र्याङ्क जित भनेर यसको एप्लिकेसन फाइल र यसको क्र्याक फाइल भेट्नुहुनेछ। तपाईँले यहाँ यो how to install भनेर पढ्न पनि सक्नुहुनेछ, तर म भने चाहिँ अहिले पढ्दिनँ। अनि म यो ट्युब र्याङ्क जित भन्ने सफ्टवेयरलाई इन्स्टल गर्न गइरहेको छु। यसले पर्मिसन माग्नेछ, पर्मिसन दिनुहोस्। नेक्स्ट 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 गरिदिनुहोस्। त्यसपछि यहाँ लन्च ट्युब र्याङ्क जित भन्ने चाहिँ यसलाई चाहिँ अनटिक गरिदिनुहोस् अनि फिनिस गरिदिनुहोस्। त्यसपछि यो क्र्याक फाइल खोल्नुहोस्। यहाँनिर दुईवटा डिएलएल फाइल र यो दुईवटा फाइललाई कपी गर्नुहोस्। त्यसपछि यसलाई यहाँनिर राइट माउस क्लिक गरेर यसको फाइन्ड लोकेसनमा जानुहोस्, यहाँ लगेर पेस्ट गरिदिनुहोस्। यो अलरेडी एक्जिस्ट भनेर आउँछ, यसलाई रिप्लेस गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्, फेरि कन्टिन्यू गरिदिनुहोस्। यो यहाँनिर पेस्ट भइसकेपछि तपाईँले यो ट्युब र्याङ्क जित 2 भन्नेलाई ओपन गर्नुहोस्। यो यसरी फर्स्ट लुक यसरी खुल्नेछ। यसपछि तपाईँले यहाँ किवर्ड र 5 भनेर तपाईँले देख्न सक्नुहुनेछ। सपोज म तपाईँलाई यसले कसरी काम गर्छ भनेर म एउटा इक्जाम्पलको लागि म एउटा मेरो आफ्नै भिडियो तपाईँलाई टेस्ट गरेर देखाउन गइरहेको छु। सपोज यो how to properly upload videos to YouTube भन्ने एउटा यो मेरो भिडियो छ। यसलाई म यहाँदेखि यहाँसम्म मेरो टाइटललाई कपी गर्छु। त्यसपछि यो टाइप अ किवर्ड भन्ने बक्समा लगेर पेस्ट गरिदिनेछु। त्यसपछि number of video to analysis भनेर 5मै अहिले छोडिदिनेछु यसलाई म, अनि गो गरिदिनेछु। एकछिन प्लिज वेट भनेर आउनेछ। त्यसपछि यसले टप 5 यो टपिकमा भिडियो बनाएको टप 5 को भिडियो लिस्ट यसले यहाँ तपाईँलाई दिइसकेको छ। त्यसपछि यसको एनालाइसिसमा गएर तपाईँले क्लिक गर्नुहोस् अनि हल्का स्क्रोल डाउन गर्नुहोस्। तपाईँले यहाँनिर सजेस्टेड ट्याग भनेर यो टप ट्यागहरू यहाँनिर भेटिसक्नु भएको छ। यो हाई कम्पिटेटिभ ट्याग भनेको चाहिँ टप ट्यागहरू यो माथि भएको इन्टु 5 इन्टु 5 भनेर जति जति लेखिरहेको छ नि यो चाहिँ भनेको टप ट्याग हो। त्यसै गरी यो तल आएको लङ ट्याग भयो। यिनीहरू चाहिँ यो लो भ्यालु र यो हाई भ्यालु ट्याग भयो। अब तपाईँले ट्याग हाल्नको लागि यो 5 5 भएकोलाई पहिला प्रायोरिटी दिनुहोस्। 1 भयो, जस्तो 2, 3, 4, 5। यसो गरेर तपाईँले हिन्दी त नराख्नुहोस् होइन, आफ्नो च्यानल हेरेर राख्नुपर्ने हुनेछ। तपाईँको कुन भाषामा तपाईँको च्यानलमा भिडियोहरू हाल्नुभएको छ त्यो अनुसार यसरी ट्यागहरू सेलेक्ट गर्नुहोस्। ओके, 425वटा ट्याग भयो। अब यसलाई मैले यसरी होल सेलेक्ट गर्नेछु अनि यसलाई कपी गरेर लगेर म मेरो युट्युब भिडियोज छ नि, अघि मैले मेरो भिडियोज भनिदिएँ, यसको मुनि अलिकति अब त्यहाँ एडिट भिडियो भन्ने हुन्छ, यसलाई एडिट गरेर एडिट गरिसकेपछि यसको सबभन्दा मुनि तपाईँले यहाँ ट्याग भनेर देख्नुहुन्छ नि, यहाँ लगेर तपाईँले पेस्ट गर्न सक्नुहुनेछ। यहाँनिर लगेर तपाईँले कन्ट्रोल भी थिच्नुभयो भने यो मैले अहिले भर्खर कपी गरेको ट्यागहरू पेस्ट हुनेछ। तर म भने अहिले गर्दिनँ, यो ट्याग हाल्यो भने मेरोमा बढी हुन्छ। तपाईँले चाहिँ यसरी नै आफ्नो युट्युब भिडियोलाई ऱ्याङ्किङमा ल्याउन सक्नुहुनेछ। Thank you हेरिदिनु भएकोमा। मैले यो भिडियोमा तपाईँलाई आफ्नो युट्युबको भिडियोजलाई ऱ्याङ्किङमा कसरी ल्याउने भनेर सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.